यो लघुकथाको शीर्षक छ यथार्थता। गढीले सम्बन्ध कायम गरेकै थियो। काँटा एक तमासले गन्तव्य दर्शाउँदै अगाडि बग्न थाल्यो, चक चकको आवाजमा। उसको मनोभावले निस्वार्थ गणक पुरा गर्न थालिसकेको थियो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 गर्दै नजर एक 12 गर्दै थियो। नेपथ्यले टङ टङको आवाज दियो, ल्या वित्यास भयो। कहिले छिचोली सक्नु यात्रा। हुन त दिनपछि रात, रातपछि दिन आउँछ नै यावत रूपमा। सारथी ऊ आफै आप थियो। पच्चापहरू सुई झैँ चलायमान थिए। रङ रूप वैंश र चाउरीपना साथै थिए। तर पनि खै किन किन हताश भए झैँ देखियो, ख्वाक्क खोक्यो र युद्धको सिपाही झैँ लर्खराउँदै लुट्यो। अनि माथि आकाशमा नजर दौडाउँदै चुपचाप लमतन्न भयो, यात्रा अन्त्य गर्दै। लघुकथा सकियो। पाठक, सर्वप्रथम पाठक, अनि हुलाकी, अनि लेखक। धरान रोशन पराजुली। कोरोनाले जन्माएको लघुकथाकार। फुटकर गद्य कविता हाइकुहरू लेख्दै थिएँ। कोरोनाले चाहिँ मलाई लघुकथाकार बनायो र यो बेलबारीसँग जोड्ने मौका बनाइदिएको छ। कर्ण लघुकथा मञ्चको सदस्य छु र सर्वप्रथम म सँगसँगबाट आउने बहिनी शारदा दाहाल भण्डारीलाई चाहिँ धन्यवाद दिन्छु, किनकि मलाई यो बेलबारीमा ल्याइ पुर्याउने र यो बेलबारीका स्रष्टाहरूसँग भन्नाले पनि विशेष गरेर मोरङ जिल्लाभरिका स्रष्टाहरूसँग चिनाउने काम उहाँले गर्नुभएको छ। त्यस पछाडिका कालखण्डमा उमा बहिनी, हाम्रो दिप मगराती लगायत सबैबाट म यहाँ आइपुगेको छु र कर्ण लघुकथा मञ्च सुरुवात गर्दाखेरिको सदस्य मात्रै नभएर अहिले पनि मलाई सदस्य चुनिदिनु भएको छ। हस् त, मेरो परिचय यति। र मैले पछिल्लो कालखण्डमा मेरो धरान गेट लघुकथा सङ्ग्रह निकालेको छु। अस्ति भदौ 3 गते संयुक्त लघुकथा सङ्ग्रह विमोचन हुँदाखेरि त्यतिखेर विमोचित भएको छ। हस् त, मेरो परिचय यति।